Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के देखिन्छ त अहिलेको टाइम फ्रेममा हेर्दा हेरौँ है। सो अहिले के छ त पोजिसन भन्दा हामीले हिजो अस्तिको भिडियोमा पनि मजाले कभर गरेको छ है। सो नेप्सेको टेक्निकल अवस्था हामीले अहिलेसम्म दुई तिनवटा भिडियोमा जे जे भनेको छौँ त्यही नै कुरा छ है। सो धेरै कुरा चेन्जेस छैन भने एउटा पोजिटिभ कुरा चाहिँ के छ त भन्दा यो लेभल है। सो यो लेभललाई चाहिँ हामीले ब्रेकआउट गरेर बसेको छ भने यो हाम्रो लागि एकदम पोजिटिभ कुरा है। यो किन पोजिटिभ कुरा हो त? यहाँनिर हामीले अस्ति नै कुरा गरेको थियौँ है। सो माइनर टाइम फ्रेममा यसलाई डबल बटम प्याटर्न भन्छ है। सो माइनर टाइम फ्रेममा डबल बटम प्याटर्न बनाएर एउटा ब्रेकआउट दिएर है, सो ब्रेकआउट दिएर मजाले सस्टेन दिइरहेछ भने हाम्रो लागि एकदम पोजिटिभ इन्डिकेट गरेर है। सो यसपालि चाहिँ यो 2740को जोनलाई चाहिँ तोड्न सक्ने चान्सेस चाहिँ अलिकति हाई प्रोभाबिलिटी छ है। सो यो प्याटर्नले गर्दा चाहिँ चान्सेस चाहिँ के छ त, अब यो जोनलाई पनि तोड्ने सक्ने चान्सेस हाई छ है। सो हामीले नेप्सेमा कन्फर्मेसन कुर्ने हो र सेफ एन्ड सेक्योर बाई गर्ने हो भने चाहिँ 2740को जोन है, यो की लेभल ठिक छ। यो की लेभललाई जब ब्रेकआउट दिन्छ, सो यो मेजर रेसिस्टेन्सलाई जब ब्रेकआउट दिन्छ, नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो 2740लाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो कन्फर्म बाई सिग्नल चाहिँ कसरी दिन्छ र किन दिन्छ त? यहाँनिर मार्केटको स्ट्रक्चर हेर्ने भने यो लोभन्दा यो लो माथि नै छ है। सो यो लोभन्दा यो लो माथि नै छ भने यो हाईलाई तोड्छ भने यहाँनिर एउटा नयाँ हाई क्रिएट हुन्छ। सो नयाँ हाई क्रिएट भयो भने के हुन्छ त? यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्छ है। सो ब्रेक अफ स्ट्रक्चर भयो भने यो हायर लो कन्फर्म हुन्छ र चेन्ज अफ क्यारेक्टर गरेर अप ट्रेन्डमा जान्छ है। सो सिम्पल छ है। मार्केटको स्ट्रक्चर अनुसार पनि यो 2740को जोनलाई तोड्यो भने चाहिँ नेप्सेले 100% कन्फर्म बाई सिग्नल दिन्छ है। ल, भने माइनर टाइम फ्रेममा चाहिँ पोजिटिभ भएकोले चाहिँ यसपालि चाहिँ तोड्न सक्ने चान्सेस चाहिँ अलिकति हाई छ है। सो हामी अब यही चिजलाई हामी अब इन्डिकेटरको थ्रुबाट हेर्दा पनि के देखिन्छ त? आरएसआई है। सो आरएसआई भनेको के हो त? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है। मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउँछ है। सो हामी नर्मली नेपालमा चाहिँ हामी के गर्छौँ त? यहाँनिर आरएसआईमा 60/40मा राख्छौँ है। सो यसमा चाहिँ एक्ज्याक्टली वर्क गर्छ है। सो यसमा वर्क गर्छ भने हामी के भन्छौँ त? रिलेटिभ स्ट्रेन्थ इन्डेक्सले 60भन्दा माथि जान्छ भने ट्रेडिङ जोनमा छिर्यो र स्ट्रङ ट्रेन्ड सुरु हुन लाग्यो भनेर देखाउँछ है। सो अहिले आरएसआई पनि 58.39मा पुगिसक्यो है। सो हामीलाई एकदमै पोजिटिभ इन्डिकेट गर्न खोजिरहेछ आरएसआईले पनि है। सो भोलिको दिनमा यदि यो 2740को जोनलाई यदि ब्रेकआउट दिन्छ र आरएसआई पनि 60भन्दा माथि जान्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो चाँडै इन्डिकेट चाहिँ गरिरहेछ है। के कुराले चाँडै इन्डिकेट गरिरहेछ त? एउटा आरएसआई पनि 58सम्म पुग्न लाग्नु एउटा पोजिटिभ कुरा हो। 60 नाग्नलाई अब दुई अङ्क मात्र बाँकी छ भने यहाँनिर एउटा double bottom pattern minor time फ्रेममा पनि यसलाई भ्यालिडिटी दिएर बस्नु है। सो दुईवटा कुराले नेप्सेमा चाहिँ के देखाउँछ त? इन्डिकेट के देखाइरहेछ त? पोजिटिभ इन्डिकेसन देखाइरहेछ। सो मार्केट चाहिँ यसपालि यो 2740लाई तोडेर हामीले 2900सम्म टार्गेट राख्न सकिन्छ भनेर देखाइरहेछ है। सो यदि यहाँनिर अर्को प्राइस एक्सनको थ्रुबाट पनि है, सो प्राइस एक्सनको थ्रुबाट पनि हेर्ने भने यो एउटा जोन है, जुन यो जोन हामीले बारम्बार भनिरहेको जोन यदि तोड्छ भने यहाँनिर के हुन्छ त? एउटा मेजर टाइम फ्रेममा पनि डबल बटम प्याटर्न हुन्छ है। सो यो डबल बटम प्याटर्न ब्रेकआउट दियो भने यसको जति हाइट हो त्यति चाहिँ त्यसको टार्गेट जान्छ भनेर एउटा प्याटर्न वाइजले भन्छ है। सो प्याटर्नले चाहिँ जति यसको हाइट छ त्यति हाइट चाहिँ यसको माथि जान्छ भनेर देखाउँछ है। सो यसको जति हाइट छ त्यति नै टार्गेट भनेर प्याटर्न वाइज देखाउँछ। भनेपछि प्राइस एक्सनबाट नि यदि यो जोनलाई तोड्यो भने कन्फर्मेसन दिन्छ भने स्मार्ट मनी कन्सेप्टबाट है, एसएमसीको थ्रुबाट पनि यो मार्केटको स्ट्रक्चरले पनि यदि यो जोनलाई ब्रेकआउट दिन्छ भने यहाँनिर break of structure change of character गरेर अप ट्रेन्डमा जान्छ भनेर इन्डिकेट गर्छ है। सो ल, अब नेप्सेमा यहाँनिर हेर्ने हो भने अर्को एउटा पोजिटिभ इन्डिकेट एउटा टुल्सले गरिरहेको छ है। सो म त्यो कुरा पनि देखाउँछु है। सो एउटा यहाँ एकदम यो जोनलाई सस्टेन दिनु नै हाम्रो लागि एकदम पोजिटिभ कुरा हो भने एकदम की लेभलबाट फर्केको है। यो जोनलाई यदि ब्रेकडाउन दिएको भए डाइरेक्टै फल डाउन यो लेभलसम्म हुन सक्थ्यो है। सो त्यही भएर हामीले बारम्बार यो जोन भनेको हाम्रो लागि मेजर सपोर्ट जोन हो। यो जोनलाई तोड्यो भने चाहिँ डाइरेक्ट वर्सेस के सिनारियो हुन्छ, किन त यो हायर लोलाई तोडेर यहाँनिर लोवर लो बनाएको थियो है। सो यो लोवर लोलाई तोडेको भए चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो र ब्रेक अफ स्ट्रक्चर भएर चेन्ज अफ क्यारेक्टरमा जान्थ्यो है। सो यहाँनिर ब्रेक अफ स्ट्रक्चर चाहिँ भयो हो। सो चेन्ज अफ क्यारेक्टर हुनलाई यो लोवर हाई कन्फर्म हुनु पर्थ्यो है। लोवर हाई कहिले कन्फर्म हुन्थ्यो त? यो लोवर लोलाई तोडेको भए है। सो यहाँनिर चाहिँ अहिले यो लो भन्दा यो लो माथि छ, यो हाईलाई तोड्ने बित्तिकै यहाँ नयाँ हाई क्रिएट हुने बित्तिकै ब्रेक अफ स्ट्रक्चर हुन्छ। सो ब्रेक अफ स्ट्रक्चर हुने बित्तिकै चेन्ज अफ क्यारेक्टर पनि हुन्छ है। किन भन्दा यहाँ चाहिँ हायर लो कन्फर्मेसन हुन्छ है यो हाईलाई तोड्यो भने। जसरी यो हायर लो कन्फर्म भएपछि राइज गएको छ, यहाँनिर यो हायर लो कन्फर्म भएपछि राइज गएको छ है। त्यसरी नै यो हायर लो कन्फर्म भयो भने राइज जाने चान्स चाहिँ हाई चान्सेसहरू हुन्छ है। र एउटा इन्डिकेटरको कुरा गर्छु है, यो भनेको अनब्यालेन्स भोल्युम है। सो यहाँनिर अनब्यालेन्स भोल्युममा यहाँनिर मैले सेटिङमा गएँ, ल यसको मुभिङ एभरेजमा गएँ, येल्लोमा राख्थेँ है। सो यसले यहाँनिर नेप्सेमा हेर्दाखेरि यो दिन सेल सिग्नल दिएको थियो है। सो यो दिन चाहिँ सेल सिग्नल दिएको थियो, ठिक छ। यो लेभलमा सेल सिग्नल दिएको थियो भने अहिलेसम्म बाई सिग्नल दिएको थिएन है यहाँ बिचमा। सो यहाँनिर थोरै बाई सिग्नल दियो, यहाँनिर सेल सिग्नल दियो है। सो यहीँको यहीँ किनेर यहीँको यहीँ बेच्न लाग्यो है। सो यहाँनिर बिचमा यो झराइमा कहीँ पनि किनाउन लागेन भने फाइनल्ली अहिले अनब्यालेन्स भोल्युमले पनि बाई सिग्नल जेनेरेट गरेको छ है। सो बाई सिग्नल जेनेरेट गरेको छ र प्याटर्न भ्यालिडिटी यदि कन्फर्मेसन हो भने यो लेभललाई तोड्ने चान्सेस हाई छ है। सो पोजिटिभ भएर चाहिँ हिँड्न चाहिँ सकिन्छ है त मार्केटमा। ल अब हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है त। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म हामी डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। ल टप कमेन्टमा जाउँ अनि न्युएस्ट कमेन्टमा जाउँ है त। ल युपिसिएल भन्नुभएको रहेछ है। सो युपिसिएलमा चाहिँ के देखिन्छ त? युपिसिएल ल है, युपिसिएल के छ त भन्दा ठ्याक्कै मेजर रेसिस्ट्यान्ट जोनतिर बसिरहेको छ है। सो यो भनेको मेजर रेसिस्ट्यान्ट जोन हो है। सो यहाँनिर हामी अलिकति लङ्गर टाइम फ्रेमबाट हेर्दा ठ्याक्क अझ क्लियर हुन्छ है। ल अहिले हेर्दाखेरि के देखिन्छ त, यो लेभल भनेको एउटा मेजर रेसिस्ट्यान्ट खाने जोनतिर चाहिँ बसिरहेको छ है। सो यो जोनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट हाम्रो लगभग लगभग यो लेभलसम्म लान सक्ने क्यापेसिटी चाहिँ हुन्छ है। सो यो एक्ज्याक्टली हेर्नुपर्दा यो लेभल है। सो 502सम्म लान सक्ने क्यापेसिटी चाहिँ छ भनेर देखिन्छ है मार्केटबाट चाहिँ यो युपिसिएलमा है। ल अब यो मेजर रेसिस्ट्यान्ट जोनमा पनि छ र यहाँनिर अनब्यालेन्स भोल्युमले चाहिँ सेल सिग्नल देखाउन खोजिरहेको छ है। सो यो कुरा पनि नबिर्सिनु होला है। भोलिको दिनमा यदि सेलिङ आउँछ भने चाहिँ एक्जिटको लागि हेर्ने, इनकेस यसलाई ब्रेकआउट दिन्छ, यो 455को लाइनहरूलाई ब्रेकआउट दिएर माथि नै सस्टेन दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट 502को राखेर जान मिल्छ है। फ्रेस इन्ट्रीको लागि चाहिँ उपयुक्त छैन है अहिले यो टाइम चाहिँ फ्रेस इन्ट्रीको लागि चाहिँ होइन है युपिसिएलमा। ल युपिसिएलको अहिलेको होल्डिङ पनि एकचोटि हेरिदिउँ है त। युपिसिएलमा अहिले रिसेन्ट 3 मन्थको टाइम फ्रेममा के देखिन्छ त हेरौँ है। ल रिसेन्ट 3 मन्थमा हेर्दाखेरि 32 नम्बरको मेजर अपरेटर देखियो, जसमा 5,20,000 किता छ 376को प्राइसमा है। सो 376को प्राइसमा भने अहिले 455 छ है मेजर अपरेटर प्रफिटमा छ भने। अब यो लेभललाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ 502 नेक्स्ट टार्गेट। यदि भोलि ब्रेकआउट दिँदैन, सस्टेन दिन खोज्दैन भने यहाँनिर यो निलो लाइनले यो येलो लाइनलाई क्रस गर्छ भने सेल सिग्नल जेनेरेट हुन्छ। सो यदि सस्टेन दिँदैन भने चाहिँ एक्जिटको लागि हेर्दा बेटर देखिन्छ है त। ल यस्तै गरेको राम्रो छ भन्नुभएको छ। ल ठिकै छ है। हजुरहरूले सजेसन दिँदा हुन्छ है कुन टाइम फ्रेममा अझ तपाईँहरू चाहिँ बढी जस्तो चाहिँ युट्युबमा टाइम दिन सक्नुहुन्छ, त्यो टाइम फ्रेम लेख्यो भने चाहिँ मैले त्यही टाइम फ्रेममा भिडियो बनाउँदाखेरि चाहिँ हजुरहरूले भिडियो पनि सधैँ टाइममा हेर्न सकिन्छ है। सो कमेन्ट डाउन चाहिँ गर्नु होला है कुन बेला भिडियो बनाउँदा चाहिँ बेटर हुन्छ। र अब सायद सकेसम्म रेगुलर आउन कोसिस गरिरहेको छु।
लगभग काम पनि सकिसक्यो, अब रेगुलर हुन्छ है। सो मजाले कमेन्ट डाउन गर्नु होला, सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो चाहिँ ल्याउन प्रयास गर्छु है। Great analysis sir, you deserve more भन्नुभएको छ। ल, thank you so much for good comment है अनिस गुरुङजी। नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है नवीन राईजी। ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Ruby कोजुजी। ल, thank you for love reaction है। एकेपिएल बाई भन्नुभएको छ है। एकेपिएलमा के देखिन्छ त? ल, पोजिसन हेर्दा के देखिन्छ त? यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ, ठिक छ। यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर टेस्ट गर्दाखेरि टेस्ट गरेर माथि पनि गइरहेछ है। सो हामीले यसमा के गर्न सकिन्छ त भन्दा फर्स्ट टार्गेट हाम्रो यही नै लेभल है। सो यो फर्स्ट टार्गेट यो हो। यदि यो जोनलाई तोड्छ भने चाहिँ नेक्स्ट टार्गेट पनि नजिक नजिक छ है। सो फर्स्ट टार्गेट हामीले कतिदेखि कतिसम्म राख्न सकियो त? 272देखि 282। त्यसपछि योलाई पनि तोड्छ भने 291सम्म टार्गेट राखेर जान मिल्यो भने अल्टिमेट टार्गेट चाहिँ 320सम्म राख्न सकियो है। भने यसमा अब एकेपिएलमा यो 2 दिन एकदम राम्रो भोल्युम आएछ भने अब यो राम्रो भोल्युम हो कि नराम्रो भोल्युम हो हेरौँ है त, कुन अपरेटर लागेको छ। ल, यो कुनवाला थियो स्टक? एकेपिएल है। ल ओके, एकेपिएलमा 3 मन्थको डाटा हेर्दा चाहिँ 58 र 42 नम्बर देखियो। 2,43,000, 2,42,000, लगभग लगभग 249को प्राइसमा छ है। 249को प्राइसमा देखियो मेजर अपरेटरहरू पनि अहिले 260मा छ, ठिकै छ है, पोजिसन ठिकै छ भने अब रिसेन्ट यो 2 दिनको चाहिँ के भएको एकचोटि हेरौँ है। ल, यो एक हप्ताको हेरौँ पहिला सुरु। ल, यो एक हप्तामा चाहिँ 42 नम्बर है, सानी सेक्युरिटिजले उठाएर छ 3,47,000 किता 254मा है। सो अघि 58 नम्बर थियो 3 मन्थको डाटामा हेर्दा होइन त, हो है, 58 नम्बर थियो भनेपछि अहिले चाहिँ लगभग यो हप्तामा चाहिँ कुन अपरेटरले उठाएको देखियो त? 42 है, सानी सेक्युरिटिजले उठाएको देख्यो भने अब बेचेको होला है, 58ले बेचेको छ कि छैन पनि हेरौँ है। पहिला त मेजर अपरेटर 58 देखाएको थियो है। सो यहाँनिर एकेपिएल है। ल, लेटेस्टमा ल 1 विकको डाटा हेरौँ है। ल, 1 विकको डाटा हेर्ने भने 42ले 3,83,000 किता किनेको छ 254मा भने 58ले चाहिँ फाल्या रहेछ है। 58ले 2,49,000 किता फाल्या छ भने 48ले पनि फाल्या छ 1,24,000 किता भने यहाँनिर 58ले किनेको पनि रहेछ है। सो किनेर पनि बेचे पनि रहेछ है। ल, आजको डाटा चाहिँ के थियो त हेरौँ है। ल, आजको डाटा हेर्दा पनि 42ले 94,000 किता देखियो किनेको भने 58ले चाहिँ आज फेरि 1,49,000 किता बेचेको रहेछ है। सो अब यसको हिसाबले हेर्ने हो भने के छ त, सिम्पल टेक्निकल बेसिसमा पनि यो level first target, second target यो, थर्ड टार्गेट यो है त। यो टार्गेटहरूमा सप्लाई आउँछ भने चाहिँ प्रफिट टेक गर्ने, सप्लाई आउँदैन भने चाहिँ टार्गेटहरू सिफ्ट गर्दै माथि लाने है त। ल, ग्रेट एनालाइसिस सर, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Rocky Raiji. Great analysis भन्नुभएको छ। ल, thank you so much for good comment Neha KCG. NICA present भन्नुभएको छ। ल, एनआइसिए भन्नुभएको छ है। एनआइसी एसियाको के देखिन्छ त हेरौँ है। सो एनआइसी एसियाको फन्डामेन्टल अवस्था त्यस्तो राम्रो छैन है पहिलाको भन्दा है। सो फन्डामेन्टल्ली चाहिँ राम्रो छैन, योभन्दा अरू स्टक किन्नु चाहिँ बेटर देखिन्छ भने यसमा के छ त पोजिसन हेरौँ है। टेक्निकल्ली चाहिँ के देखिन्छ त हेरौँ। ल, टेक्निकल अवस्था हेर्ने भने ल यो मेजर रेसिस्टेन्स जोनलाई चाहिँ ब्रेकआउट चाहिँ गरेर बसेको रहेछ भने ब्रेकआउटमा भोल्युम पनि छ है। सो सस्टेन पनि दिन खोजिरहेछ भने यसमा सिम्पल स्ट्राटेजी के छ त, फर्स्ट टार्गेट यही नै हो। सो यो जोनलाई तोड्छ भने चाहिँ अलिकति राम्रो पोजिटिभ वेमा जान सक्ने, यो लेभलसम्म जान सक्छ है। सो यो जोनलाई तोड्यो भने चाहिँ यो जोन भनेको कति जोन हो त, यो ठ्याक्कै 384लाई तोड्छ भने चाहिँ नेक्स्ट टार्गेट 416सम्म राखेर चाहिँ जान मिल्यो भने फ्रेस इन्ट्रीको लागि चाहिँ अलिकति अर्कै स्टकमा हेर्दा चाहिँ बेटर हुन्छ है। सो यदि यही स्टक मन परेको हो, यही नै सेयर किन्नु मन छ भने चाहिँ फेरि पनि टेस्ट आउँदाखेरि 361मा सस्टेन दिन्छ भने चाहिँ इन्ट्री गर्न मिल्यो है त।
यो लोको स्टप लस 355 भन्दा तल स्टप लस राखेर है त। ओके, ल एनआइसिएसएमा चाहिँ के देखिरहेको, के भइरहेको छ एकचोटि हेरौँ है त। ल यो वान विकमा के भयो त? 58ले 1,88,000 किता किनेको रहेछ, 65ले बेचेको रहेछ है। ल वान मन्थको टाइम फ्रेममा के भएछ हेरौँ है त। ल वान मन्थको टाइम फ्रेममा 58 नम्बर नै देखियो है। 58 नम्बर अहिलेलाई मेजर अपरेटर देखियो। 2,81,000 किता किनेको छ एक महिनाभित्र 357को प्राइसमा 10 करोड इन्जेक्ट गरेको छ भने 2,94,000 किता 4 नम्बरको ब्रोकरले चाहिँ 350मा बेचेको छ, 10 करोड निकालेको छ है। एउटा ब्रोकरले एउटा ब्रोकरको किनेर बेचेको छ है। ल अब होल्डिङमा एकचोटि हेरौँ है त एनआइसिएसएको। भनेपछि यसमा अहिले 58 देख्यो भने ल ब्याङ्क अलिकति लार्जर टाइम फ्रेमबाट हेर्दा बेटर हुन्छ है। 3 इयर्सको डाटा एकचोटि हेरौँ है त। ल 3 इयर्सको डाटा हेर्ने भने 58 नम्बरको मेजर अपरेटर देखियो, जसमा चाहिँ 10 लाख किता छ 545को प्राइसमा भने 42 सानी सेक्युरिटीसँग पनि 515को प्राइसमा 8,63,000 किता छ है। सो टोटल ओभरअल होल्डिङमा 488 प्राइस देख्यो भने अहिले प्राइस 369मा छ है। सो अपरेटर अलिकति माथि देख्यो भनेर चाहिँ ह्याप्पी नहुनु होला है। यहाँनिर बिचमा एकचोटि यसले कहिले हो डिभिडेन्ड दिएको थियो है। सो डिभिडेन्ड दिँदाखेरि के देखिन्छ त? यसले लगभग बोनसै 29% दिएको थियो है। सो बोनस 29% दिएको थियो भनेपछि अब के गर्ने त? हामी सिम्पली क्यालकुलेटर ओपन गर्ने, त्यसपछि 29% दिएको थियो है। सो ओभरअल टोटल होल्डिङकै मैले गरिदिएँ है, 488 आएछ। सो 488 इन्टु 29% गर्दाखेरि 141 है। सो यसमा माइनस 141 गर्दाखेरि ल अपरेटरको प्राइस चाहिँ 347मा देखेँ है। मेजर अपरेटरहरू सबै 347 भनेपछि 350को रेन्जमा छ भनेर देखियो है मेजर अपरेटर। ल मेजर अपरेटर यसमा के देखियो त? अहिलेको प्राइस हेर्दा 350मा देख्यो भने अहिले 369मा छ है। प्राइस चाहिँ ठिकै हो भने अब यो लेभल है, यहाँनिर यसले टेक्निकली पनि के देखिन्छ त? यो लेभल भनेको यो ब्रेकआउट गरेको जोन है, 356, 356को एरियामा आएर सस्टेन दिन्छ भने 300 लगभग कति राख्ने त? 349 तल स्टप लस राखेर ट्रेड गर्न सकिन्छ है त। ल ग्रेट इफोर्ट एन्ड एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है रेजिना कार्कीजी। 100% जेन्युन एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment Sandeep केसीजी। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेको छ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र रेगुलर भिडियो ल्याउन एकदम प्रयास गर्दैछु। सो हजुरहरूले पनि साथ र सपोर्ट गर्नुहोला है। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउँछ है त। I'm a regular viewer sir, great analysis sir भन्नुहुन्छ। ल thank you so much for good comment Gaurav पोखरेलजी। Clear cut छ हजुरको analysis, thank you so much sir भन्नुभएको छ। ल thank you so much for good comment है रबिन कोजुजी। पर्फेक्ट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment Srishti Shresthaji. हजुरको भिडियोको वेटिङमा थिएँ सर, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment Vishal अवालजी, great analysis भन्नुभएको छ। ल thank you so much for good comment Sujata प्रजापतिजी। Saturday briefly सेक्टरको पनि दिनुहोस् एनालाइसिस। बजेट ओके, अब तल जाने नेप्से माथि यो अब माथि जाने चान्सेस चाहिँ हाई छ है। सो बजेटमा के भयो ऊ भयो भन्दा पनि टेक्निकली चाहिँ यो नेप्सेमा एउटा माइनर टाइम फ्रेममा डबल बटम प्याटर्न बनाएर भ्यालिडिटी दिइरहेछ भने यो 2740लाई तोड्न सक्ने चान्सेस चाहिँ एकदम हाई भएर बसेको छ है। सो आरएसआई पनि 60मा पुग्नलाई 2 अङ्क मात्र बाँकी छ है। सो भोलि नै 60भन्दा माथि जान्छ भने भोलि नेप्सेमा राम्रो मुभ आउँछ है त। जेन्युन छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है सुमन लामाजी। 100% accuracy sir, great analysis भन्नुभएको छ। ल thank you so much for good comment है गौतम गिरीजी। Thank you for your effort and analysis sir भन्नुभएको छ। ल thank you so much for good comment है प्रदीप केसीजी। एकदमै डिप छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है। ल ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment. हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल भोलि पनि यही टाइममा भेटौँला नेक्स्ट भिडियोमा। Happy trading everyone.